कुटपिट गरे, मेरो यता पुरै सुन्निएको थियो है।
अँ,
धेरै कुटपिट भयो मलाई, कति
अँ,
यतातिर पुरै लात्ताले गोद्यो है, यता कुटपिट गर्यो। अनि अलिक अब मेरो कोठामा जाउँ, त्यो ठाउँ जाउँ भनेर मलाई जे होस् अब त्यस्तै व्यभिचार गर्ने कुरामा पनि मलाई पुऱ्याउनु भयो। मलाई कति
र उहाँलाई अहिले भर्खर भन्यो भने तपाईँलाई नेपाली पढ्न आउँछ भन्दा आउँदैन।
उम्, उम्,
सुन्नुहोस् है, सबै मान्छेले जानी छन् छैन नि।
छैन।
सबै शिक्षाको रोजमा अहिले चाहिँ कति ठाउँमा कुना कन्ताराहरूमा चाहिँ कति अशिक्षित मान्छेहरू छन् भन्नुहोस् न। उसलाई के भन्छ, तँलाई केही चिन्ता गर्नु पर्दैन, तिम्रो खर्च पनि लाग्दैन, के पनि हुँदैन। 145 150 केडी तिमीहरूले पैसा पाउँछौ, त्यो भनेको यहाँ लगभग लगभग 60-70 हजार जति हुन्छ है, त्यही होइन, 60-70 हुन्छ।
हजुर
तिमीहरूलाई खाना बस्न दिइहाल्छ, त्यही काम गरी खाने, कति सजिलो छ हेर न। यहाँ तिम्रो बच्चाहरूलाई त 60-70 हजार भए त पुगिहाल्छ। तपाईँलाई त्यो भन्दै पनि तपाईँले नि के गर्ने, बाध्य भएर जानुपर्छ नि। यहाँ रोइ कराई गरेको छ, घाँस काटेको छ, ल्याएको छ, बच्चा।
इन्डियन अफिसमा, अनि इन्डियनले फेरि हामीलाई 1500 1600मा बेच्ने।
ए, तपाईँहरूको त्यहाँ गएपछि रेटमा तपाईँहरूलाई नेपालमा खसी बोका जसरी बेचिन्छ बजारमा त्यसरी।
त्यस्तै नै हो सर। अलिक राम्रो राम्रो अनि त्यो अलिक इन्डियन भाषा बोल्नु जान्नेलाई चाहिँ लाने, त्यहाँदेखि 2 दिन बेसरी काम गर्नु लाउने है।
उम्,
तराईका लक्ष्मणजी हुनुहुन्थ्यो, उहाँ चाहिँ दुबईमा जानुभएको, यति तलब दिन्छु, खाना बस्न दिन्छु भनेर लगेको छ मेन पावरबाट।
उम्।
तर उहाँलाई केही पनि दिएन, त्यहाँ ओभर टाइम पनि दिएन, काम पनि दिएन। काम नदिएपछि हामीले उद्धार गरेर मेन पावर।
सन्चै भन्दा पनि म बिरामी नै छु।
के के बिरामी हुनुहुन्छ?
मलाई चाहिँ जे होस् ओमनमा अब अलिक प्रेसर हाई भएको माथि मलाई कुटपिट भएको छ है।
हजुर।
मलाई कति त्यस्तो ठाउँमा मलाई लगेर है यहाँको एजेन्टले उता पुऱ्याउनु भयो, पठाउनु भयो मलाई।
अँ,
अनि उता पुगेपछि मलाई कुटपिट गर्नुभयो। कस्तो जे होस् अब अलिकति अब नेपाली भएर पनि अब कस्तो कुटपिट गर्नुभएको, नेपाली भएर नेपालीले बुझ्नुपर्ने हो होइन, तर मलाई धेरै कुटपिट भएको, धेरै कुटपिट भयो मलाई।
उम्,
कति
अँ,
यतातिर पुरै लात्ताले गोद्यो है, यता कुटपिट गर्यो। अनि अलिक अब मेरो कोठामा जाउँ, त्यो ठाउँ जाउँ भनेर मलाई जे होस् अब त्यस्तै व्यभिचार गर्ने कुरामा पनि मलाई पुऱ्याउनु भयो। मलाई कति कुटपिट गरे, मेरो यता पुरै सुन्निएको थियो है।
अँ।
अनि एक दिन म त्यो कुटपिट गरेको दिन चाहिँ म मरिगएको थिएँ, तर मेरो साथीहरूले मलाई पानीले खनाएर बचाउनु भएको थियो।
नेपालीले तपाईँलाई कुट्नु भएको?
नेपाली नै हो, उसको घर चाहिँ इटहरी हो।
अँ।
अनि उसले मलाई अफिसमा हुलेर एक बात नबोली नै मलाई कुट्नु भयो, पुरै यता कुटेर यो हात चलाउनु, अहिले पनि यो हात चलाउनु भइरहेको छैन सर।
तपाईँलाई कुवेतमा के कामको लागि लगिएको थियो?
कुवेतमा चाहिँ होइन सर, ओमनमा हो।
ए, ओमनमा।
हजुर, ओमनमा चाहिँ अब हामी जस्तो गरिब है सर, के छैन, अनि त्यही भएर अब फ्री भिसा भनेर हामी अब काम गर्नु दुःख गर्नु अब अर्काको घरमा गएको, तर हामीलाई काममा पनि लाउनु भएन।
उम्।
अफिसमा बाख्रा जस्तो थुनेर खुरमा थुनेर कुटपिट गर्नु त अलिकति उनीहरूले पनि अब त्यस्तो गर्नु त नपाउने हो, तर अब कुटपिट गर्नुभयो।
तपाईँहरू कतिजना हुनुहुन्थ्यो त्यहाँ?
त्यहाँ लगभग 500 जनाभन्दा बढी छ। हामी जाने चाहिँ 3 जना मात्र हो। त्यो अफिसमा मान्छे चाहिँ जे होस् अब हाम्रो नेपालीहरू चाहिँ यता चाहिँ छैन जस्तो लाग्यो, त्यो ठाउँमा मात्रै नेपाली हो कि जस्तो पनि लाग्यो। नेपाली हामी दिदीबहिनी अब बुझेर हो कि नबुझेर हो, त्यो ठाउँमा अब यसरी परिँदो रहेछ भन्ने थाहा।
के कामको लागि लगेको तपाईँलाई भन्नुभयो?
मलाई चाहिँ अब घरकै काम भन्नुभयो,
सबैजना त्यो 500 जना नेपाली दिदीबहिनी सबैलाई घरकै कामको लागि लग्यो?
सबैजना घरकै काममा।
500 जना एकै ठाउँ किन राख्यो दिदी?
अब खोइ अब त्यो त थाहा भएन, एकै ठाउँ खुरमा थुने जस्तो।
अँ।
अब यहाँदेखि यहाँ पो बसिन्जेल है, बाहिर यसो घुम्न पाउने, त्यो ठाउँमा गएपछि त पुरै चाबी लाएर हामीलाई त भित्र राख्ने, बाहिर निस्किन पनि नदिने। अनि यसो कपडा सुकाउन पनि यस्तो झ्यालबाट सुकाउनु पर्ने, यस्तो ठाक ठाक पानी चुहिराखेको छ।
उम्।
अनि त्यस्तो अब कुनै बेला चिसै पनि लुगा लाउनु पर्ने, बाहिर घाम हेर्नु भनेको नपाउने के, खोरमा थुनेको थुनेकै।
भनेपछि तपाईँहरूलाई त्यहाँ लगेर बेचिँदो रहेछ?
त्यहाँ लगेपछि अब त्यो अफिसले चाहिँ हामीलाई त्यो अफिसमा यहाँदेखि गएपछि त्यो अफिसमा राख्ने होइन सर। अनि त्यहाँदेखि फेरि अर्को अफिसमा त्यो अफिसले 1100मा बेच्यो है इन्डियन अफिसमा। अनि इन्डियनले फेरि हामीलाई 1500 1600मा बेच्ने।
तपाईँहरूको त्यहाँ गएपछि रेटमा तपाईँहरूलाई नेपालमा खसी बोका जसरी बेचिन्छ बजारमा त्यसरी
त्यस्तै नै हो सर। अलिक राम्रो राम्रो अनि त्यो अलिक इन्डियन भाषा बोल्नु जान्नेलाई चाहिँ लाने, त्यहाँदेखि 2 दिन बेसरी काम गर्नु लाउने है, हात खुट्टा पुरै सुन्निएर अनि भोलिपल्ट फेरि फर्काएर ल्याउने, अनि त्यही खोरमा थुन्ने, अनि फेरि अर्को अफिसमा बेच्ने। खासै गरी अब मैले हेरेको अब हामी 3 जनालाई बेचेको है सर, 1100-1100मा बेच्दाखेरि कस्तो रुनु मन लागेको थियो सर।
तपाईँहरूलाई आफैलाई थाहा हुन्छ म बेचिँदैछु भनेर,
क्यास पैसा गनेर हाम्रै छेउमा दिँदाखेरि कति रुनु मन लागेको थियो सर।
भनेपछि आफूले थाहा पाई पाई म बेचिँदैछु भनेर थाहा पाउँदा पाउँदै
मलाई कस्तो अब हामी यस्तो खसी बोका जस्तो बेच्ने रहेछ, अब किन आएको जस्तो पनि लाग्यो है सर। तर अब हाम्रो देशको दुःखले गर्दा अब गर्न सकेर कि नगर्न सकेर अर्को ठाउँमा गएर त्यसरी बेचिनु पर्ने रहेछ भन्ने थाहा भयो सर।
बेचिसकेपछि चाहिँ सुरुमा तपाईँहरूलाई के काम लाउँदो रहेछ घरमा लगेर?
घरमा लगेर अब सबै कुरा उनीहरूको खाएको सबै सफा गर्नुपर्ने, अनि लुगादेखि सबै जे होस् अब के अरे उनीहरूको कपडाहरू अनि यस्तो भुइँहरू पुरै सफा गर्नुपर्ने, जुठा भाँडादेखि टकटुकै अनि यस्तो भित्ता सबै काम गर्नुपर्ने, एक सेकेन्ड बस्नु पाउँदैन।
कति घन्टा गर्नुपर्छ? कति घन्टा गर्नुपर्छ तपाईँहरूले काम?
घन्टा त त्यस्तै 22-23 घन्टा गर्नुपर्छ।
सुत्न पाउनुहुन्न
सुत्न त निन्द्रा छैन, भोक छैन, के छैन, एक सेकेन्ड बस्छु भन्न पनि पाउँदैन।
उनीहरूले किनेर लगिसकेपछि?
हजुर।
काम कतिको कसरी पेलान गर्छ कि गर्दैन साहुहरूले दबाबमा?
काम भनेको अब उता पुगेपछि उनीहरूले एक दिन सिकाउनुहुन्छ है, त्यहाँदेखि भोलिपल्ट आफैले गर्नुपर्छ। त्यो नजानेकोमा अब कुट्न पनि सक्छ, उनीहरूले पनि कुटेको हुन्छ।
भाषा कुन चल्छ त्यहाँ?
भाषा चाहिँ अब इन्डियन भाषा रहेछ, तर मलाई इन्डियन भाषा चाहिँ आएन, अरबी चाहिँ अब अलिअलि आउँथ्यो। इन्डियन भाषा नआएको कारणले अलिक गाह्रो पनि।
भाषा नजान्दाखेरि दुःख हुन्छ दिदी धेरै?
दुःख हुन्छ, धेरै दुःख हुन्छ।
एउटा घरमा एकजना मान्छे मात्रै हुन्छ कि धेरै राखेका हुन्छ काम?
एकजना मात्रै हुन्छ रहेछ ओमनमा चाहिँ, ओमनमा चाहिँ एकजना भन्दा राख्नुहुन्न।
त्यो एकजनाले घरको सबै जिम्मेवारी।
सबै नानीदेखि लिएर खाना बनाउनु, जुठापोठा सबै गर्नुपर्छ सर।
अहिले तपाईँले कुटेको भन्नुभयो नि सुरुमा, तपाईँलाई खास नेपालीले किन कुटेको दिदी?
हजुर। नेपालीले चाहिँ अब यस्तो हो सर, अब हामीलाई चाहिँ अब उनीहरूले त बेच्नु भएको है, यहाँको नेपालीले, यहाँको एजेन्टले बेच्नु भएको, अनि त्यो डलर पैसा चाहिँ अब हामीलाई दिइपठाउनुहुन्छ है, त्यो एयरपोर्टमा खोज्नुहुन्छ नि त रहेछ, मलाई त्यस्तो थाहा थिएन। अनि एयरपोर्टमा खोज्छ त्यो पैसा, अनि देखाउनु पालै गरी हामी 3 जना थियौँ।
अँ
अनि त्यो साथीहरू अर्कै ठाउँ अर्कै अफिसमा बसेको रहेछ, मलाई थाहा भएन त्यो।
अँ
अनि हामी 3 जनाको बिचमा $500 दिनुभएको थियो। अनि त्यो पैसा पालै गरी एयरपोर्टमा देखाउनु भन्नुभएको थियो।
अँ
अनि त्यो पैसा त्यो एयरपोर्टमा पैसा खोज्नु भएन, त्यही फर्म भर्नु लाउनु भयो, अनि फर्म भरियो। त्यहाँदेखि त्यो पैसा खोज्नु भएन। अनि त्यही साथीले लिनुभएको थियो, अनि त्यही साथीले बोक्नु भएको थियो त्यो पैसा। अनि त्यहाँदेखि त्यो साथी अर्को अफिसमा जानुभयो, म अर्को अफिसमा गएँ। अनि त्यसको बारेमा अब त्यो पैसा कहाँ लाइस् भनेर भन्नुभयो, कहाँ के गरिस् भन्नुभयो। अनि मलाई त्यो पैसाको बारेमा फेरि थाहा भएन, साथीले बोकेको अब दिनुहुन्छ होला भनेर सोचेँ, अब उसलाई उसको अफिसमा दिनुभयो होला सोचेँ है। त्यही पैसाको बारेमा मलाई कुटपिट गर्नुभयो। अनि त्यहाँदेखि अब यस्तो ठाउँमा जाऊँ, मलाई म पैसा दिन्छु, म के गर्छु तिमीलाई राम्रै गर्छु भनेर भन्नुभयो।
नेपालीले नै?
हजुर।
कहाँको हुनुहुन्थ्यो उहाँ?
इटहरीको हो,
इटहरीको नेपाली दाजुभाइले नै
नेपाली दाजुभाइ नै हो।
तपाईँलाई युज गर्न खोज्यो।
हजुर।
विदेशमा गएपछि पनि नेपालीहरूले आफ्नै देशको नेपाली चेलीमाथिको अत्याचार भन्नुहुन्छ।
अत्याचार नै गर्नुहुन्छ रहेछ है हाम्रो नेपाली दाजुभाइले। नेपाली चेलीबेटीलाई अलिकति बुझ्नुपर्ने हो नि, तर बुझ्नुहुन्न रहेछ। अर्काको ठाउँमा गएर अलिकति उनीहरू ठुलै हुँदो रहेछ के। हामी चेलीलाई अब नेपाली चेलीलाई बेचेर खानु पाएको छ, त्यही भएर अलिकति उनीहरू माथि नै हुँदो रहेछ क्या।
तपाईँलाई कुट्नु हो त्यो जसरी पैसा दिएको पैसा चाहिँ एकै उनीहरूले जति दिएको छ पैसा त्यो पैसा चाहिँ सबैजनाले पालै पालो चेकिङमा चाहिँ देखाउनु पर्ने हो दिदी।
हजुर। पाले
अनि कहिलेकाहीँ एकजना अगाडि गइहालेको खण्डमा बाँकी दुईजनाले त पैसा।
होइन, उनीहरूले जे होस् अब मिलाएर हामीलाई एकजना दुईजना, एकजना चाहिँ पठाउनुहुन्न है, दुईजना पारेर तिनजना पारेर पठाउनुहुन्छ रहेछ उनीहरूले होइन यहाँदेखि। अनि त्यहाँदेखि अब त्यो पैसा त्यसरी नै मिलाएर पठाउनुहुन्छ।
नेपालको कुन एजेन्टबाट जानुभयो तपाईँ?
म चाहिँ यो दिलीप लिम्बू।
दिलीप लिम्बू।
हजुर।
कति महिनामा फर्किनुभयो?
म 27 दिनमा चाहिँ हिजो आइपुगेँ।
अनि दुःख भयो भनेर जो पठाउनु भएको एजेन्ट छ उहाँसँग तपाईँले फोनमा केही भन्नु भएन, मलाई दुःख भयो फर्काइदिए?
मैले भने अनि मलाई फर्काइदिनु, म सक्दिनँ भनेर। अनि 6 महिना कटाएर आउनु बहिनी, 6 महिना कटाएर आउनु भन्नुभयो। लु म सक्दिनँ, मलाई प्रेसर हाई भएको माथि मलाई कुटपिट भयो भनेर भन्दाखेरि किन कुटपिट भयो, होइन होला ढाँटेको भनेर भन्नुभएको छ।
कति तिरेर जानुभएको?
हजुर।
कति तिरेर जानुभएको?
त्यसो पैसा चाहिँ मैले 1 रुपियाँ पनि तिरिनँ।
ए, फ्री भिजामै जानुभएको।
फ्री भिसामै मलाई लानुभयो।
भनेपछि फ्री भिजामा जाने नेपाली चेलीहरूलाई चाहिँ ओमन नजानु भन्नुहुन्छ?
अब चाहिँ मैले अब जे हो सबै कुरा भोगेँ है। अब चाहिँ मेरो जे होस् देशको दिदी बहिनीहरूलाई कसैलाई त्यो ठाउँमा नजानु, यस्तो ठाउँमा नजानु चाहिँ म भन्छु।
फ्री भिजा पायो भने पनि नजानुहोस्।
नजानु। जे होस् अब फ्री भिसा फ्री टिकटमा चाहिँ कुनै दिदीबहिनी नजानु नै भन्छु म चाहिँ, किन भन्दा मैले भोगेको कुराहरू।
तपाईँलाई जसले पठायो नि तपाईँलाई सुरुमा चाहिँ के भनेर फगाएको थियो कि
मलाई अब मैले अब मलाई दुःख पाएँ है सर, यहाँ केही थिएन, अब श्रीमान पनि त्यस्तो हुनुहुन्छ, अनि म अब एकचोटि जान्छु भनेर अनि मैले नै भने अब म जान्छु दाइ, म यस्तो अब मसँग पैसा पनि छैन, म जान्छु भनेर गएको हो।
तपाईँलाई के कामको लागि भनेर पठाइएको थियो?
घरकै काम चाहिँ भन्नुभएको थियो। अनि अब सेलरी यति दिन्छु, अब यति दिन्छु भन्दा पनि 135 दिन्छु भन्नुभएको थियो।
ए, तपाईँहरू 3जना जानुभएको होइन तपाईँको लटमा?
हजुर।
अनि अन्य त्यो 500 जना छ भन्नुभयो नि त्यहाँ,
500 भन्दा बढी छ सर त्यो अफिसमा चाहिँ।
उहाँ सबैलाई फ्री भिजा भनेर लग्यो।
हजुर। कुनै कुवेत जानुभएको छ र पनि आएको आएकै त्यहीँ आएको आएकै छ, खाँदेको खाँदेकै छ सर।
ए, त्यो ठाउँबाट अन्य देशमा पनि सप्लाई गर्दो रहेछ?
हजुर, कुवेत पनि त्यही ठाउँबाट रहेछ, त्यही अफिसदेखि रहेछ, कुवेत पनि त्यही अफिसदेखि, अनि ओमन पनि त्यही अफिसदेखि।
अनि अरू दिदीबहिनीहरू नेपाल आउन चाहनु भएन?
अरू दिदीबहिनीहरू अब आउने चाहिँ अब कतिजना भइराखेको छ, तर निकाल्नु भएको छैन। अब के अब उनीहरूले भन्नुहुन्छ है, एजेन्टहरूले अन्त 3 लाख तिर्नु अनि जानु भन्नुहुन्छ, त्यहाँको अफिसले 5 लाख तिर्नु अनि जानु भन्नुहुन्छ।
तपाईँ चाहिँ कति तिरेर आउनुभयो?
म चाहिँ अब जे होस् अब एक अहिलेसम्म चाहिँ यो तिरेको छैन त, जे होस् अब।
नेपालमा चाहिँ तपाईँलाई संस्थाले उद्धार गर्यो होइन?
हजुर।
उहाँ दाई तपाईँलाई उद्धार गर्ने संस्थाको दाई हो?
हजुर।
सर एकछिन फ्रेममा बसिदिनुहुन्छ?
हस्,
हजुरको परिचय दिनुहोस् न।
म केशवराज अधिकारी, राष्ट्रिय ट्रेड युनियन महासङ्घको चाहिँ अध्यक्ष।
हजुर हजुर। तपाईँले उहाँलाई कसरी भेट्नुभयो, उद्धार गर्नुभएको रहेछ अहिले?
यस्तो भयो, हामीले चाहिँ अब यो उद्धार हाम्रो एउटा समिति नै छ होइन, वैदेशिक रोजगार उद्धार समिति भन्ने छ।
हजुर हजुर।
त्यो उद्धार समितिले चाहिँ म कहाँ के गर्यो भने एकजना बहिनी चाहिँ त्यहाँ साह्रै नै अलपत्र पर्नु भएको छ अरे, कुटपिट भएको छ अरे भन्ने सुनिसकेपछि हामीले चाहिँ त्यसलाई के गर्यौँ भनेदेखि मैले चाहिँ परराष्ट्र मन्त्रालय मार्फत त्यो चाहिँ ओमन हेर्ने चाहिँ जुन निकायमा गएर होइन, फलानु गरेको मान्छे फलानुको पासपोर्ट नम्बर यो छ यो छ, यसैलाई चाहिँ तुरुन्तै उद्धार गर्न पर्यो भनिसकेपछि हामीले त्यहाँ चाहिँ उद्धार गर्न सफल भयौँ।
हजुर। कति दिनमा उद्धार गर्नुभयो?
हामीले उहाँलाई लाग्यो होला 8-10 दिन लाग्यो होइन। यो उद्धार गर्ने क्रममा यहाँहरूलाई थाहा छ, हामीले चाहिँ लगभग लगभग आजसम्म हेर्दाखेरि त मलाई लाग्छ 22-25 जनाभन्दा बढी पनि हामीले 2 महिनाभित्र उद्धार गरिसक्यौँ है। हिजो मात्रै हामीले 2 जना लिएर आयौँ, अस्ति पनि हामीले 3 जना मान्छे के भन्छ यो म्यानमारबाट लिएर आयौँ 3 जना मान्छे। त्यहाँ चाहिँ केटाहरू चाहिँ बन्धकमा पर्नु भएको थियो भने महिलाहरू परिराख्नु भएको छ। अहिले उहाँसँग जाने साथीहरू पनि छ, अरू पनि खबर आइराखेको छ। हामी चाहिँ अब उहाँहरूलाई पनि छिट्टै चाहिँ राज्यको उसबाट चाहिँ छिट्टै चाहिँ हामी चाहिँ उद्धार गर्ने पहल गरिराखेका छौँ।
तपाईँहरूले उहाँहरूलाई उद्धार गर्दा विशेष गरी पैसामा ल्याउनुहुन्छ कि राज्यसँग हारगुहार गर्नु?
यस्तो छ, हामीले चाहिँ कतिपय कुरा राज्यको चाहिँ उसबाट चाहिँ हामीले भन्छौँ त्यहाँनिर होइन, परराष्ट्रको थ्रुबाट जानुपर्छ यो, बुझ्नु नि के, परराष्ट्रबाट चाहिँ यता राजदूतलाई भनेर राजदूत मार्फत गएर चाहिँ उनीहरूलाई हामी उद्धार गर्छौँ।
हजुर हजुर हजुर।
र कतिपय मान्छेहरूलाई चाहिँ अब एजेन्टहरूलाई चाहिँ ल तिम्रो मान्छेहरूलाई छिटो निकाल है होइन, जस्तो छिटो चाहिँ उसलाई चाहिँ प्लेन टिकट काटिदियो, छिटो लिएर नेपाल आउन चाहिराखेको छ भने हामी त्यसरी चाहिँ उद्धार गर्छौँ।
एजेन्टले मान्छ तपाईँहरूले भन्दै गर्दा?
एजेन्टले नमानेर हुन्छ, उसले किनभने कुन शर्तमा लगेको छ होइन, त्यो शर्तमा नभइसकेपछि त हामीले एजेन्टलाई जसरी पनि भन्छौँ, राज्य थ्रु पनि भन्न लाउँछौँ। त्यो भएको हुनाले उनीहरूले एजेन्टले मान्न जरुरतै छ। किनभने यो चाहिँ अहिले पछिल्लो चरण के बुझ्नुपर्छ भने हामीले यो चाहिँ राज्यको ठुलो चाहिँ चरम लापरवाही हो यो। एक त देशमा चाहिँ रोजगार नभइसकेपछि आम महिला पुरुषहरू हेर्नुहोस् है, आफ्नो घर परिवार पाल्नको लागि विदेश जान बाध्य छ। यहाँ एजेन्टहरू यस्तो आयो कि तपाईँले उहाँकै मुखबाट सुन्नुभयो अहिले भर्खरै, यस्तो एजेन्ट आयो कि तपाईँको चाहिँ अब तँलाई म फ्रीमा लगाइदिन्छु होइन, तँलाई चाहिँ मैले पैसा लिन्न हो भन्ने उहाँ लिएर जाने, लिएर गएपछि एउटाले लगेर कतिमा 1100मा बेचे, अर्कोले गएर 1500मा बेच्यो, त्योभन्दा राम्रो छ भने 2100मा बेच्ने, 2000मा बेच्ने।
हो।
तपाईँ भन्नुहोस् न कति विडम्बना छ। उहाँ आफै रुँदै भन्नुभयो नि त तपाईँहरूलाई कि
भनेपछि त्यहाँ गएपछि पनि फेसको अनुसारमा रेट बढ्छ उहाँहरूको।
फेसको अनुसारमा रेट बढ्ने, कामको अनुसारमा रेट बढ्ने। भनौँ न तपाईँको चाहिँ अब हामीले मैले अस्ति पनि भने एयरपोर्टमा एउटा साथीहरूलाई, तपाईँको खसी बोका कुन चाहिँ खसी चाहिँ राम्रो छ त होइन, कुन खसीको मासु पर्छ त, त्यस्तो खालको चाहिँ हेर्नुहोस् त। आज उहाँले अहिले भर्खर भनिराख्नुहुन्छ 500 मान्छे छ। हामी उहाँहरूलाई के भन्छौँ तपाईँहरू मार्फत के हुन्छ भने छिटोभन्दा छिटो हामी त्यो संस्था कहाँनिर छ, त्यो मान्छेहरू कहाँनिर हुनुहुन्छ, हामी चाहिँ तपाईँको यसलाई चाहिँ उसमा के भन्छ हामी चाहिँ यो मानव बेचबिखनमा पनि हालेर हाम्रो संस्थाले नै बुझ्नुभयो नि के, मानव बेचबिखनमा हालेर चाहिँ त्यसलाई चाहिँ अरू सबैजना उद्धार गर्नेवाला चाहिँ छौँ। अहिले चाहिँ हाम्रो के लिम्बू भन्नुभयो भने तपाईँको अहिले दिलीप लिम्बूजी होइन, उहाँ चाहिँ अहिले चाहिँ हाम्रो सम्पर्कमा हुनुहुन्न।
दिलीप लिम्बू।
हामी छिटो उहाँलाई चाहिँ पत्ता लगाएर कुनै न कुनै स्रोतबाट पत्ता लगाएर मानव बेचबिखनमा हालेर चाहिँ त्यो गर्छौँ। र अरू मान्छेहरू पनि त्यहाँको ओमनमा कुवेतमा रहेको मान्छेहरूलाई हामी अरू पनि उद्धार गर्न चाहिँ हामी अब छिटोभन्दा छिटो ल्याउने प्रक्रममा गर्छौँ। राज्यले त्यसको दायित्व चाहिँ लिनुपर्छ र ल्याउँछौँ पनि।
अहिले तपाईँहरूले अन्य व्यक्तिहरू पनि छ भन्नुभयो, उहाँलाई त निकालिहाल्नुभयो।
हजुर,
यति चाँडै लिँदाखेरि चाहिँ जसले पठायो उसले सम्पूर्ण जिम्मेवारी बेहोर्नुपर्छ भन्नुभएको छ राज्यको एउटा नियमअनुसार, तर निःशुल्क जानुभएको छ। अब उहाँले पाउने न्याय के?
उहाँले पाउने यो त निःशुल्क लए पनि त यो त मानव तस्कर हो नि त। मानव तस्करको विरुद्ध उहाँलाई चाहिँ तपाईँको बेचबिखनको विरुद्ध त्यो चाहिँ मुद्दा लाग्छ। हेर्नुहोस्, इन्डिया जाँदाखेरि हामीले कसरी बम्बईको कोठीहरूमा भन्ने सुनेछौँ नि, कसरी महिलाहरू बेचिएका छन्। आज बम्बईबाट कहाँ पुगेको छ? ओमन पुगेको छ, कुवेत पुगेको छ, होइन भन्नुहोस् न। त्यस भएको हुनाले यो चाहिँ बेचबिखनमा जान्छ। बेचबिखनपछि हामी लिएर गएर हाम्रो संस्थाले राष्ट्रिय ट्रेड युनियन महासङ्घले नै पहल गरेर त्यसलाई चाहिँ अब चाहिँ राखेर सबै मान्छेहरूलाई हामी उद्धार गरेर राज्य थ्रु हामी जान्छौँ।
अब अहिले त हेर्ने हो भने अहिलेको सरकारलाई आरोप त लाउन नमिल्ने, तर पनि अलिकति आफ्नोलाई जोगाउने तयारी छ, जोगाइरहेका छन्, जुन आरोप आम जनताले स्वीकारिसकेका छन्। भोलिको दिनमा अहिलेको सरकारसँग आबद्ध उहाँको मान्छे रहेछ भने तपाईँहरू त हार्नुहुन्छ।
त्यो कसको मान्छे कसको मान्छे भने त्यो नेपालको राष्ट्रको मान्छे हो, त्यो नेपाली हो एउटा, होइन। त्यो नेपाली मान्छेको लागि नेपालले त्यो गर्छ भने हामीले कसैलाई पनि छोड्नेवाला छैनौँ। किनभने एउटा नेपाल एउटा सबभन्दा ठुलो विडम्बना त राज्यको छ नै, हामी नै राज्यमा भए पनि छ त्यो हेर्नुहोस्। किनभने एउटाले मात्रै गरेर कुरो हुने कुरा त होइन, तैपनि त्यहाँ राज्यको दायित्व थियो नि त यस्ता गरिबलाई, दुखी पीडितलाई रोजगार दिने होइन, अथवा चाहिँ बेरोजगार भत्ता दिने यावत कुराहरू गर्न सकेका छैन राज्यले। त्यस कारण बाध्य भएर जान परेछ। उहाँ गएर अल्पत्र परेका मान्छेहरूलाई, अल्पत्र परेका नेपालीहरूलाई उद्धार गर्नको लागि पनि राज्यले पहल गर्दैन, त्यसलाई राज्य कसरी राज्य भन्ने त भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि राज्यले त्यो नाइ भन्न सक्दैन, हामी लिएर जान्छौँ र उद्धार गर्छौँ।
तपाईँहरू राज्यसँग डराउनुहुन्न।
हामी डराइन्न राज्यसँग, राज्यले गर्नुपर्छ, राज्यको दायित्व हो। एकजना मान्छेलाई अप्ठ्यारो पर्दैन, उद्धार गर्नु राज्यको दायित्व हो।
यो मुद्दा बोकेर जाँदै गर्दा तपाईँमाथि प्रश्न गर्ला, अर्थात् जो पीडित हुनुहुन्छ उहाँमाथि प्रश्न पनि आउला, बेचिन्छ भन्ने थाहा हुँदा हुँदै निःशुल्क भन्दैमा किन गइस् भनेर सोधियो भने?
एउटा के बुझ्न उहाँलाई अहिले भर्खर भने तपाईँलाई नेपाली पढ्न आउँछ भन्दा आउँदैन। सुन्नुहोस् है, सबै मान्छेले जानी छन् छैन नि।
छैन।
सबै शिक्षाको रोजमा अहिले चाहिँ कति ठाउँमा कुना कन्ताराहरूमा चाहिँ कति अशिक्षित मान्छेहरू छन् भन्नुहोस् न। उसलाई के भन्छ, तँलाई केही चिन्ता गर्नु पर्दैन, तिम्रो खर्च पनि लाग्दैन, के पनि हुँदैन। 145 150 केडी तिमीहरूले पैसा पाउँछौ, त्यो भनेको यहाँ लगभग लगभग 60-70 हजार जति हुन्छ है, त्यही होइन, 60-70 हुन्छ। तिमीहरूलाई खाना बस्न दिइहाल्छ, त्यहीँ काम गरी खाने, कति सजिलो छ हेर न। यहाँ तिम्रो बच्चाहरूलाई त 60-70 हजार भए त पुगिहाल्छ। तपाईँलाई त्यो भन्दै पनि तपाईँले नि के गर्ने, बाध्य भएर जानुपर्छ नि। यहाँ रोइ कराई गरेको छ, घाँस काटेको छ, ल्याएको छ, बच्चाहरूलाई पालेको छ, त्यही पनि स्कुलको फी पुगेको छैन। नेपाल विश्वभरि अहिले देखासेखी देख्नु भएको छ, त्यो देखासेखीले गर्दाखेरि पनि बच्चाहरू बिग्रिराखेको छ। त्यसो भएको हुनाले उहाँहरू त्यो बच्चाको समस्या फुलफिल गर्नको लागि, दैनिक चाहिँ आवश्यकता फुलफिल गर्नको लागि विदेश गएर चाहिँ आफ्नो त्यो गर्न जानुभएको। तर त्यहाँनिर चाहिँ गएर उहाँहरूलाई बेचबिखन हुन्छ, तपाईँहरूको मूल्याङ्कन हुन्छ, तपाईँले काम गर्न सक्नु भएन भने, तपाईँले भनेको मानेन भने तपाईँलाई चाहिँ कारवाही हुन्छ भनेर उहाँहरूलाई भन्दैन। हेर्नुहोस्, त्यस कारणले पनि उहाँहरू गइराख्नु भएको छ।
हामी तपाईँको अफिसमा आएका छौँ। सम्भवतः अहिले एकदमै धेरै तपाईँलाई फोन पनि आइरहेको होला उद्धारको लागि।
हजुर,
उहाँले भन्नुभएको जस्तो 500 जनाले एकैचोटि कल आयो भने तपाईँहरू उठाउने सक्ने क्षमता छैन अहिले।
छैन अहिले। तर पनि हामीले के छ भने तपाईँहरूको लागि हामी सम्बन्धित ठाउँमा पुगेर कुरो पुर्याउँछौँ। जो व्यक्ति पनि उहाँलाई म चिन्दैन थिएँ, मैले फर्स्ट टाइम देख्दैछु उहाँलाई। जब समस्या आइसकेपछि हामी गएर उहाँसँग हाम्रो नजिकतम एकदम निकटतम भएको जस्तो ढङ्गले हामी गर्छौँ, ताकि हाम्रो कर्तव्य हो, हाम्रो दायित्व हो।
भनेपछि जसरी हुन्छ उहाँले न्याय पाउनुहुन्छ, पाउनुपर्छ कि दिलाउनुहुन्छ?
पाउनुपर्छ, पाउनुपर्छ र पाउनुहुन्छ पनि, हामी दिलाउँछौँ पनि। मैले भनेको छु नि उहाँलाई, उहाँसँग बसेर अब त सजिलो पनि हामीलाई नजिक पुग्नलाई।
हो।
कुन चाहिँ एजेन्टले लानु भएको थियो त उहाँलाई, त्यो एजेन्टलाई समातेर मानव बेचबिखनमै हाल्ने हेर्नुहोस्, यहाँ विकल्पै छैन अरू। र म के पनि भन्छु भने जो कोही पनि यो मिडिया मार्फत हेरिराख्नु भएको जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुन्छ, तपाईँ जति दुःख पर्नुहोस्, जति गर्नुहोस्, बरु खोले खानुहोस्, गाउँमा मकै मागेर ल्याएर भनौँ रातभरि पसिना गएर गर्नुहोस्, खोले खानुहोस्, बस्नुहोस्, तर विदेश चाहिँ फ्री भिसा फ्री टिकट जान्छु भनेर श्रम नगरिकन जान्छु भन्ने चाहिँ तपाईँहरू नजानुहोस्। यो चाहिँ मेरो उहाँहरूलाई अनुरोध छ। र यदि कोही पनि अझै अल्पत्र परिराख्नु भएको छ, तपाईँको छर छिमेकहरूलाई समस्या परेको छ भने राष्ट्रिय ट्रेड युनियन महासङ्घलाई सम्झनुहोस्। हामीले यहाँहरूलाई हाम्रो राष्ट्रिय ट्रेड युनियन महासङ्घ, म केशवराज अधिकारी प्रेसिडेन्ट होइन, त्यहाँ त्यो मार्फत चाहिँ हामी उद्धार गरेर तपाईँहरू लिएर आउँछौँ र हामी जिम्मा लगाइदिन्छौँ, हाम्रो दायित्व हो।
अब एउटा बेचिएको चिललाई 27 दिनमा आज तपाईँहरूले उद्धार गर्नुभएको छ, यो तपाईँहरूले एकदमै राम्रो काम गर्नुभयो, जो राज्यले नगरेको काम गरिरहेको। अन्य व्यक्ति पनि होला, उहाँहरूले तपाईँहरूसँग कसरी सम्पर्क गर्ने?
यस्तो हुन्छ, हामीले चाहिँ कतिपय चाहिँ फलानु संस्थाले गर्दो रहेछ उद्धार भनेर संस्था खोज्दै आउँछन्, बुझ्नु भने के त्यो संस्था खोज्दै आइसकेपछि अहिलेसम्म चाहिँ त्यसरी नै पाइराखेको छ हामीलाई।
हो।
हामीले कतिपय कुरो राज्यमै हामी पुग्ने हो, फेरि हेर्नुहोस् किनभने राज्यले गर्दैन भने त थाहा छ यिनलाई, तैपनि राज्यका चाहिँ हामी जान्छौँ। फेरि हामी राज्यलाई गएर ढकढक गरेर फलानु ठाउँमा यस्तो भइरहेछ है। तपाईँलाई अस्ति पनि भने मैले 3 जना म्यानमारबाट थुनेर ल्याएका नेपालीहरूलाई उद्धार गर्नलाई राज्य कोषबाट हामीले 45,000 पठाएको छौँ। त्यो चाहिँ अहिले विडम्बना लागेको छ। राज्यले किन लगाएको छ? हामीले तिरेको छौँ, मसँग प्रमाण छ अहिले पनि। राज्यलाई 45 75,000 रुपियाँ 75 जनै तिरेर हामीले उद्धार गरेका छौँ हामी तिनलाई। कति बेला त्यो छ भने कति बेला चाहिँ हामीले ती मान्छेहरूलाई नै हामी खोज्दैछौँ, एक दिन राख्छौँ हामी, तर यिनलाई उहाँहरूलाई पनि हामीले लिएर आयौँ। अब त्यो चाहिँ किनभने सक्ने मान्छेले त उद्धार गर्न पैसा तिर्छ, जस्तो उहाँलाई गरे भए कसरी तिर्ने? या त हाम्रो संस्थाले हाल्न पर्थ्यो, या त हामी डोनेटर खोजेर ल्याएर हाल्थ्यौँ, या त उहाँ आफैले आउनु पर्थ्यो। र अहिले बाहिर हामीले चाहिँ उहाँहरूलाई नै संस्थाको मान्छेलाई राज्यले उ गरेर यताउति गरेर मिलाएर लिएर आएको छौँ।
अब पीडितले तपाईँलाई कसरी अर्थात् यो संस्थालाई कसरी सम्पर्क गर्ने?
हामी के भन्छ भने राष्ट्रिय ट्रेड युनियन महासङ्घ चाहिँ तपाईँहरूसँग छ, हाम्रो चाहिँ यो मिडिया मार्फत हेर्नुहोस् अथवा काठमाडौँमा आएर हाम्रो चाहिँ राष्ट्रिय ट्रेड युनियन महासङ्घको अफिसमा सोह्रखुट्टेमा छ, त्यहाँ आएर अथवा हाम्रो यहीँ स्वयम्भू ठुलो भर्याङमा पनि छ, त्यहाँ चाहिँ आएर चाहिँ सम्पर्क गरेर हाम्रो यसरी उद्धार परे उद्धार गरिदिनुहोस्, यति गएको छ, यो भएको छ, यस्तो अवस्थामा रहेछ भन्नु भने हामी उहाँहरूलाई गाह्रो त हुन्छ, तर उहाँहरूको लागि सहजै हुन्छ,
भनेपछि पैसा फिर्तादेखि विदेशबाट नेपाली अर्थात् चेली पीडितहरूलाई निकाल्नेसम्म काम गर्नुहुन्छ।
काम गरिन्छ। हामीले पैसा पनि तपाईँको एकजना अस्ति एउटा चाहिँ हुनुहुन्थ्यो हाम्रो तराईको लक्ष्मणजी हुनुहुन्थ्यो, उहाँ चाहिँ दुबईमा जानुभएको, यति तलब दिन्छु, खाना बस्न दिन्छु भनेर लगेको छ मेन पावरबाट, तर उहाँलाई केही पनि दिएन, त्यहाँ ओभर टाइम पनि दिएन, काम पनि दिएन। काम नदिएपछि हामीले उद्धार गरेर मेन पावरमा गयौँ। मेन पावरवाला उता छोरोलाई फोन गरिराखेको छ, छोरोले चाहिँ बाउलाई मलाई अप्ठ्यारो छ, मलाई खाना छैन भनेको छ, दिनदिन गरेर पठाएको छ। त्यो मान्छे अवस्थामा हामीले के गर्यौँ भन्दाखेरि उसले जाँदाखेरि लागेको पैसा चाहिँ हामीले उठाउन सकेका छैनौँ, कुरो भइरहेछ अहिले। तर उसलाई हामीले चाहिँ के चाहिँ गर्यो त भन्दाखेरि प्लेन टिकट यिनीहरू बाउहरूले नै पीडित पक्षले नै आफैले हालेर ल्याउन तयार थियो, किनभने आफ्नो छोरा त उद्धार गर्नुपर्ने छ। तर हामीले के भने सम्बन्धित म्यान पावर लगाएर त्यो पैसा उसले हाल्दैन, तैँले एक दिनभित्र लिएर भनेर श्रम विभाग लिएर गएर फेरि चाहिँ हामीले राज्यबाटै गराउँछौँ हामी कतिपय कुराहरू चाहिँ, त्यसरी पनि हामीले उद्धार गरेका छौँ।
ठिक छ, यो संस्थासँग आबद्ध भएको हिसाबले केही प्रश्न तपाईँलाई गरेँ, समय संवादको लागि तपाईँलाई बिदा चाहन्छु र दिदीसँग अलिकति कुरा गर्न मन लाग्यो।
धेरै धेरै धन्यवाद। हस् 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 हस्, धेरै धन्यवाद। हस्।
दिदी, अहिले जसरी उहाँले भनिराख्नु भएको छ, तपाईँलाई अब नेपाल त ल्याउनु नै भयो, त्यो सँगसँगै भोलिको दिनको लागि जे जति सहयोग गर्नुपर्छ त्यो गर्छु भन्दै गर्दा तपाईँलाई आश छ त एउटा संस्थाले, राज्यले नगरेको एउटा संस्थाले गर्न सक्ला भन्ने आश लागेछ?
हजुर, मलाई चाहिँ एकदमै
तपाईँ उहाँसँग चाहिँ यो संस्थासँग कसरी जोडिनु भयो? कुवेतमा हुनुहुन्थ्यो, जम्मा 27 दिन मात्रै भएको थियो, तपाईँसँग मोबाइल थिएन होला।
कुवेतमा होइन, म ओमनमा थिएँ।
ओ मन
ए ओमनमा हुनुहुन्थ्यो।
मैले चाहिँ खासै गरी अब उहाँहरूसँग चाहिँ पहिला मैले टिकटकमा चाहिँ भेटेको थिएँ है नम्बर, अनि त्यो नम्बर टिपेर मैले राखेको थिएँ। अनि त्यहाँदेखि त्यही भएर उहाँहरूलाई मैले कन्ट्याक्ट गर्न सकेँ। अनि उहाँहरूले मलाई उद्धार गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
अब एमबिसीहरू आफैमा नेपाल सरकारबाट मान्यता प्राप्त हो, तर पीडितको फोन उठ्दैन भन्छ। संस्थाले चाहिँ कतिको तपाईँलाई फोन गर्न बित्तिकै, तपाईँको पीडा सुनाउन बित्तिकै उहाँहरूले जवाफ दिनुहुन्थ्यो त?
मलाई चाहिँ अब पहिला कुवेतमा बस्दै मैले त्यो टिकटकमा नम्बर भेटेँ है। टिकटक लाइभमा अनि नम्बर भेटेपछि मैले त्यो नम्बर टिपेर कल गर्दाखेरि ठ्याक्कै लाग्यो। अनि उहाँले अनि के अरे डाइरेक्ट कल हुँदैन भनेर म्यासेज गर्नुभएको थियो। अनि त्यहाँदेखि वाट्सएपमा जोइन गर्नु अनि कल हुन्छ भन्नुभएको थियो। अनि त्यही भएर मैले वाट्सएपमा जोइन गरेर कल गरेँ हो। जे होस् उहाँहरूले मलाई अब यस्तो दुःख पाइरहेछ भनेर बुझ्नुभयो। तर मलाई जे होस् अब मैले त्यो नम्बर सेभ गर्ने बित्तिकै उहाँहरूले मलाई कल गर्नुभयो।
ए कल आइहाल्यो।
आइहाल्यो।
कल तपाईँले आफ्नो गुनासो पोख्नु भएको कति दिनमा नेपाल आउनुभयो?
मैले चाहिँ अहिले चाहिँ अब 10 दिन पनि भएको छैन जे होस्।
अन्य त्यहाँ भर्खरै भन्नुभएको थियो नि 500 जना हुनुहुन्छ, उहाँहरू कोही नेपाल आउन चाहनुहुन्न?
कति आउन खोजिरहेछ है त्यो ठाउँबाट, तर अब एजेन्टहरूले, त्यहाँको एजेन्टहरूले 5 लाख तिरेर जानु, 5 लाख तिर्यो भने अहिले पुऱ्याइदिन्छु एयरपोर्ट भन्नुभएको छ।
अनि तपाईँले त नतिरिकन आउनुभयो होइन फेरि?
म चाहिँ अब तिरिनँ, तिर्न चाहिँ पैसा चाहिँ तिरिनँ। अब उहाँहरूले मलाई उद्धार गरिदिनु भयो।
संस्थाले तिर्यो, तपाईँलाई उद्धार गर्ने संस्थाले चाहिँ रकम तिरेर निकालियो।
हजुर हजुर हजुर।
अन्यले अब यो भिडियो हेर्दै हुनुहुन्छ, पीडितहरू हेर्दै हुनुहुन्छ भने उहाँहरूलाई के भन्नुहुन्छ? तपाईँ आफै बेचिएको चेली, अब बेचिन लागेका चेलीहरूलाई के भन्नुहुन्छ?
मैले चाहिँ भन्छु अब जतिजना अब साथीहरू हुनुहुन्छ है, नेपालीहरू हुनुहुन्छ, मेरो लागि चाहिँ अब मैले भन्छु उहाँहरूलाई पनि अब त्यस्तो ठाउँमा नजानु भन्न नै चाहन्छु म चाहिँ।
अनि ती जो आफ्नो पीडा रोएका अर्थात् कहिलेकाहीँ भिडियो सार्वजनिक हुन्छ पिटेका कुराहरू, ती व्यक्तिहरूले चाहिँ किन आफ्नो गुनासो पोख्नुहुन्न बाहिर?
हजुर हजुर। त्यो चाहिँ अब मलाई पनि थाहा भएन अब आफ्नो आफ्नो होला।
होइन, उहाँहरू तपाईँमाथि पनि कुटपिट चाहिँ नेपालीले नै गरेको भन्नुभयो होइन,
हजुर, मलाई चाहिँ नेपालीले नै कुट्नु भएको छ जे होस्।
पैसाको कारण।
हजुर, जे होस् अब उनीहरूले मलाई बेचेर अब पैसा खानु मन थियो होला, तर अलिक जे होस् अब भने जस्तो उनीहरूले भने जस्तो अब गर्नु सकेन, त्यही भएर
अन्यलाई पनि कुटिन्छ, अरूलाई पनि कुट्छ तपाईँलाई जस्तो त्यहाँ?
एकजना साथीलाई त झन् लास्टै कुट्नु भएको छ। पर अर्को कोठादेखि घोक्राउँदै ल्याउनु भएको, लात्ताले हान्दै ल्याउनु भएको, टोइलेटमा लगेर टोइलेटमा झन् कति गोद्नु भएको छ। त्यो साथी पनि उतै हुनुहुन्छ।
के कुटेको भिडियो सार्वजनिक भयो भनेदेखि चाहिँ विशेष गरी सामाजिक सञ्जालका न्यायाधीशहरूले के भन्छन् भने बङ्गालीसँग लागिस्, नेपाली छाडेर बङ्गालीसँग लाग्दाको परिणाम हो भन्छ नि। त्यो
होइन, त्यस्तो अब बङ्गालीसँग लाग्नु पनि कसरी लाग्नु हेर्नु सर, कोठाभित्र अब त्यो बाख्राहरू जस्तो कुखुराहरू जस्तो कोठाभित्र थुनेको मान्छेलाई कसरी बङ्गाली भन्नु, अब हामी बाहिर निस्किनै नपाउने।
कहिलेकाहीँ एयरपोर्टमा आउँछ नि अब त्यो खालको दृश्य जो अब भन्न त नमिल्ने होला, कहिलेकाहीँ बच्चा पेटमा बसेको भनेर आउँछन्, कहिलेकाहीँ बङ्गालीको भन्छन्, हो त्यस्तो कुरा गर्दाखेरि चाहिँ तपाईँलाई लाग्छ त त्यो साँच्चीकै त्यस्तै होला जस्तो लाग्छ?
त्यो चाहिँ अब खासै गरी अब यस्तो महिनामा एकचोटि छुट्टी हुँदो रहेछ है सर, म चाहिँ त्यही भन्छु। तर अब त्यो छुट्टीमा चाहिँ उनीहरू बाहिर घुम्न जान्छ है, त्यस्तो अब कुनै कुनै हो, तर बुझ्ने मान्छे जानुहुन्छ, नबुझ्ने मान्छे त्यसरी जान्छ।
अब भिडियोको अन्त्यमा पनि छौँ। यो भिडियो हेर्दै हुनुहुन्छ भने ती चेलीहरूलाई अर्थात् तपाईँलाई बेचेका ती दलालहरूलाई के भन्नुहुन्छ?
म चाहिँ अब के भन्नु र, मलाई चाहिँ अब कुटपिट भयो, यस्तो भयो, अब मलाई न्याय कसरी हुन्छ, अब
न्याय चाहियो।
न्याय चाहियो मलाई चाहिँ। अब मलाई कति कुटपिट गर्नुभएको छ, मलाई बेचिएको छु, त्यही भएर मलाई सकेसम्म अब न्याय चाहियो।
नेपाल आउँछु जस्तो लागेको थियो कि थिएन दिदी पहिला?
मलाई म खासै गरी अब नेपाल चाहिँ पुग्दिनँ होला, म यहीँ मर्छु होला, मलाई यहीँ मार्छ होला भन्ने चाहिँ एकदमै लागेको थियो।
भनेपछि विदेश पुगेर नि नेपालीकै हातबाट मर्छु जस्तो लागेको थियो।
हजुर
अहिले जुन एउटा संस्था राष्ट्रिय ट्रेड युनियन महासङ्घले चाहिँ तपाईँलाई उद्धार गर्यो, अब यही संस्थासँग न्यायको भिख माग्नुहुन्छ, आश पनि यही संस्थासँग गर्नुहुन्छ।
हजुर हजुर, म चाहिँ एकदमै आश यहीँ अब के गर्नु।
हस् दिदी, धन्यवाद।